हेलो गाइस, तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। यदि तपाईहरु जापानिज भाषा सिक्न चाहनुहुन्छ र तपाईहरु जापानिज भाषामा जिरो जिरो हुनुहुन्छ भने यो च्यानल तपाईहरुको लागि बनाएको। तपाईहरुलाई जापानिज भाषा सिकाउनको लागि म केही न केही हेल्प गर्नेछु। मेहनत तपाईहरुको, टेक्निक मेरो। सुरु गरौँ है त। सो गाइस, जापानिज भाषा अन्तर्गत हामीले के के पढ्नुपर्छ त हैन? हामीले पढ्नुपर्छ पहिला हिरागाना पढ्नुपर्छ, त्यसपछि काताकाना, त्यसपछि खान्जी। अब हिरागाना भनेको के हो, काताकाना भनेको के हो, खान्जी भनेको के हो त हैन? हिरागाना भनेको चाहिँ जापानको लोकल ल्याङ्ग्वेज, ठेट भाषालाई चाहिँ के भन्छ, हिरागाना भन्छ। त्यसै गरी काताकाना भनेको के हो त? काताकाना भनेको चाहिँ घुसपेटी हैन, जबरजस्ती अर्काको देशबाट आएको भाषा। मानिलिउँ तपाईँको नाम राम हो। अब रामलाई त जापानिजहरूले आफ्नो छुट्टै त दिएको हुँदैन नि त, छुट्टै लेटर दिएको हुँदैन हैन, छुट्टै नाम दिएको हुँदैन हो। त्यो लेख्नको लागि चाहिँ काताकानाको युज हुन्छ हैन। जस्तै अस्ति तिनकुने आन्दोलनमा, राजावादी आन्दोलनमा घुसपेट भएको थियो नि, हो त्यस्तै हो हैन, बाहिरबाट भित्रेको शब्दहरू के। जस्तै तपाईँहरूले अब नेपाल भन्नु पर्यो, नेपालको लागि त अब उनीहरूको ल्याङ्ग्वेजमा त हुँदैन नि त हैन। हो, नेपाल लेख्नको लागि चाहिँ काताकानाको युज हुन्छ। त्यसै गरी खान्जी भनेको चाहिँ तपाईँको यही हिरागानालाई लामो छ भने यसलाई चाहिँ छोटोमा लेख्ने प्रक्रियालाई के भन्छ, खान्जी भन्छ है। सो गाइस, सुरुमा हामीले पढ्ने भनेको हिरागाना हो हैन। हिरागानामा 46वटा लेटर हुन्छ हैन। अब हिरागानाको लागि पनि त पहिला हुन्छ नि हाम्रो अल्फाबेट भवेल्स भन्ने हुन्छ नि हैन, यिनीहरूको पनि भवेल्स भन्ने हुन्छ हैन। जस्तै हामीले अ इमा अ आ इ ई उ ऊ ए ओ पढ्छ नि हैन, हो त्यस्तै यिनीहरूको के हुन्छ, यिनीहरूको आ इ उ ए ओ हुन्छ। ए अन्तर्गत सबै ए आउँछ, ए अन्तर्गत सबै हैन। जस्तै हामीले क को लेख्नु पऱ्यो भने के हुन्छ, कलाई आकार का, क को इ भएपछि के हुन्छ कि, क को के भयो कु, क को के भयो के, त्यसै क को को हो, यसै गरी हुन्छ। अब यहाँ यिनीहरूको अरू पनि आउँछ हैन, तिनीहरूलाई पनि त्यसै गरी लेख्नुपर्छ हैन। अब यहाँ के के आउँछ त हैन, यसलाई चाहिँ कसरी सम्झिन्छ त्यसको लागि आइडिया छ है। जस्तै हाम्रो नेपाली भाषामा क ख ग घ छ हैन, यिनीहरूको पनि आफ्नो भाषामा आफ्नो छुट्टै प्याटर्न छ हैन। हो त्यो प्याटर्न सम्झिनको लागि एउटा गीत बनाएको छ हैन, हो त्यो गीत कण्ठ बनाउनु हैन। जस्तै गीत गाउनुभन्दा अगाडि मान्छेले के भन्छ, पहिला अलार्म तान्नु पर्यो नि त हैन। आ ओ आ के गर्ने आ, जस्तै यो भनेको कासा, यो कासा भनेको यसलाई छाता पनि भन्छ हैन। त्यसै गरी कासा भनेको छाता, आ छाता तान हे माया रावण है। आ खासा भनेको के हो, छाता, आ छाता तान हे माया रावण, हो आएको ठाउँमा हे युज भयो हैन। यो गीत कण्ठ बनाउनु पहिला 10 चोटि गाउनु यो गीत, कासा तान हे माया रावण, आ कासा तान हे माया रावण भनेर पहिला गीत कण्ठ बनाउनु। गीत कण्ठ बनाएपछि बल्ल याद हुन्छ तपाईँलाई। अब तपाईँलाई याद भयो यो गीत हैन। अब यसलाई चाहिँ अ आईमा कसरी ढाल्ने त हैन, अब हामी त्यो सिक्छौँ है त। त्यसै गरी हिरागानामा 46वटा लेटर हुन्छ र 10वटा कोलम हुन्छ हैन। 10वटा कोलम मध्ये हामी 1 देखि 5वटा कोलममा के के हुन्छ त्यो पढ्न गइरहेको छौँ हैन। तपाईँलाई गीत त यादै होला हैन। पहिला आउँछ आको पाल, यस्तो लाइन तान्ने हो, त्यहाँबाट यसलाई यसरी छड्के बनाउने अलिकति, यो दुइटाको बिचमा यसो गरेर यो भयो आ हो, यसो लाइन तान्ने ए आ हैन त, यस्तो लाइन तान्ने, यस्तो डिग गर्ने, यो भयो आ। ओके, हामीले आ लेखिसकेपछि अब पाल आयो इको पाल। ई कसरी लेख्ने, यस्तो तान्ने, यो यसो गर्ने है, यसो तान्ने, यसलाई यसो गर्ने ई। अब ई पछि पाला, अब ई पछि पाला उको पाल। ऊ कस्तो, ऊ भनेको यस्तो हो है, ऊ यस्तो हुन्छ नि हैन, हो यही तान्ने है, ऊ अलिक छड्के बनाउने है, यसो गर्ने छड्के, यसो गर्ने, यसरी तान्ने, यो भयो ऊ। ऊ पछि पाला ए को पाल। ए कसरी लेख्ने, यस्तो लाइन तान्ने, जेड बनाउने, यसो गरिदिने है, यस्तो लाइन तान्ने, यो जेड बनाउने, यसो गरिदिने। ए पछि पाला ओ को पाल। ओ भनेको यो त हो नि हैन, यो तान्ने हो नि त, यो भयो ओ है, ठुलो बनाउने है, ओ ओ। ओ पछि पाला अब काको पाला आयो। का भनेको कस्तो हुन्छ नि त, यस्तो हो नि त, हो यो यति तान्नु नि, अलिक स्लोप बनाएर है, अलिक स्लोप बनाएर अलि यता ढल्काउने यसरी का का। का पछि पाला कीको पाल। की भन्ने बित्तिकै दुईवटा किल्ला हान्ने, किल्ला हानिहाल्ने, अनि ट्याक्क बनाएर यस्तो बनाउने।
है। हाम्रो ट छैन, टलाई किल्ला हाने जस्तो कि ए होला है। अब कि पछि पाला कुको पाल। कु भनेको यस्तो पनि हुन्छ नि त कु होइन, यसलाई यस्तो छड्के बनाइदिनु कि होइन, यो हो कि कु भनेको, यो कु। कु पछि पाला आयो के को। के भनेको दुईटा केस बनाउने यसरी तानिदिने है, दुईटा केस बनाउने यसरी तानिदिने है। के पछि पाला को पाल। को भनेको इक्वल टु जस्तै हुन्छ होइन, यसो घुमाइदिने अलिकति कप आकारमा है, यसलाई यसो घुमाइदिने, यसलाई यसो गर्ने, यसलाई यसो गरिदिने, यो भयो को, अलिकति घुमाएर यो भयो को। अब पाला आयो साको पाल होइन, त्यो गीत त याद होला नि तपाईँलाई होइन। हो, अब पाला आयो साको पाल। सा भनेको किलाई नै, किको दुईटा किल्ला मध्ये एउटा किल्ला हटाइदिने, यो भयो सा है, यो भयो सा। सा पछि पाला सीको पाल। सी भनेको यो सी होइन त, हो यसैलाई यति हटाइदिने सी। सी पछि पाला आयो सुको पाल। सु भनेको यही त होइन, यसै यो तान्नु चाहिँ, यो तान्ने, यो ए सु होइन त, यो तान्दाखेरि सु है। सु पछि पाला अब सेको पाल। से भनेको कस्तो हुन्छ, ए होइन से, हो यति मात्रै ल्याउनु नि, यसो गर्ने, यसो यसो है, यसो यसो यसो, ठिक छ। से। से पछि पाला सोको पाल। सो भन्दाखेरि हो आयो गएन हो, हो ह लेख्ने, यो छोटो यो लामो, यसो यसो सो सो है। अब पाला आयो, अब चौथो रोमा ताको पाला आयो। ता भनेको कस्तो हुन्छ, टी ए ता हो नि त होइन, हो यो ता भनेको यो ता है, ता। तापछि आउनु पर्ने ती आउनु पर्ने, तापछि आउनु पर्ने ती आउनु पर्ने, तर ती नआएर के आउँछ, ची आउँछ है। ची भनेको यो 5 हो नि होइन, 5लाई बिचमा काटिदिने 5, यो अलि लामो तान्ने यसरी है। ची। ची पछि पाला आयो चुको पाल। चु भनेको यो चु, यो चु है, ए चु। चु पछि पाला आयो तेको पाला आयो। ते भनेको यो हो नि त ते होइन, हो यसैलाई यस्तो घुमाइदिनु त, यस्तो भयो भने त है, यो भयो ते। ते पछि पाला आयो तोको पाल। तो भनेको यस्तो घुमाइदिने यस्तै है, यो ठिक छ। अब फिफ्थ रोमा नाको पाला आयो। ना भन्ने बित्तिकै यो हो नि त होइन, हो यो सम्झिनु, यो टक्क तान्ने ए न है न, ठिक छ। ना पछि पाला आयो निको पाल। नि भनेको दुईटा धर्सो। नि पछि पाला आयो नुको पाल। नु चाहिँ अलिक गाह्रो छ है, यसरी लेख्ने है, नु यस्तो तान्ने, यहाँ डल्लो बनाउने, अनि यहाँनिर यसो तान्ने नु है। फेरि एकचोटि है। अब नु पछि पाला आयो नेको पाल है। ने कसरी लेख्ने, यो भयो ने है। अच्छा यसै पहिला त्र बनाउनु, उल्टो त्र, अनि यसरी बनाए पनि हुन्छ होइन, आफूलाई जसरी सजिलो लाग्छ त्यसरी बनाउने है। ने पछि पाला आयो नोको पाल। नो भनेको यो है, यो। त्यसरी हाम्रो 5 to 10 रोमा 6 नम्बरमा आयो हा। हा भनेको कसरी लेख्ने भने एउटा धर्सो तान्ने, यो भयो हा, ठिक छ। हा, हा पछि आयो he. He भनेको कसरी लेख्ने, यो भन्दा अलि तल है, यो भन्दा अलि तल यसो गर्ने he he. अब he पछि आउनु पनि हु आउनु पनि, तर हु आउँदैन, यहाँ के आउँछ, फु आउँछ है। फु कसरी लेख्ने, एउटा सानो एस जस्तो बनाउने, फु गर्दाखेरि तिनतिर छर्यो कि है, त्यही भएर ए त्यो भनेको चाहिँ यसो तान्ने, यो सानो तान्ने, यो लामो तान्ने यस्तो ए हिमाल जस्तो हे हो, हे। हे पछि अब हो, यो भयो हा, यो भयो हो। हा र होमा के फरक छ? एउटा यो डल्लोको फरक होइन हो। यो भयो आ, अब एउटा डल्लो थपिदिने, एउटा लाइन थपिदिने, यो चाहिँ ट्याक्क माथि इन्डिङ है। यो भयो हो हो। अब हा पछि सातौँ नम्बर आयो माको पाल। मा भनेको ए होइन मा, पहिला यो तान्ने, अनि त्यहाँबाट यो एउटा, यो एउटा, एउटा दुईटा, यही हो मा, ठिक छ। मा, मा पछि आयो पाला आयो मीको पाल। मी भनेको म लेख्ने, अलिकति स्लोप गरिदिने, ए यो चाहिँ अलिकति बाहिर निस्किन्छ है, ठुलोमा बनाउँछ है। मी पछि आयो मुको पाल। मु भनेको मुर्रा सम्झिनु क्या हो, ए र युज गर्नु क्या है, ए मुर्रा ठुलो बनाउँछ है। अब मु पछि पाला आयो मेको पाल। मे भनेको आँखा, ट्याक्क यस्तो बनाउने, यहाँ अलिकति कप गर्ने, धेरै नछुने है, यसो गर्ने, ठिक छ। यो भयो मे। अब मे पछि पाला आयो मो। मो भनेपछि मोटी लेख्नु के, अब के लेख्ने, यो टी छ नि टी हो, टी लेख्ने, मोटी, ठिक छ। ठुलो बनाउँछ है टी। त्यसै गरी हाम्रो आठौँ रोमा आयो याको पालो भयो। या भनेको कसरी लेख्ने, या भनेको यस्तो बनाउने, यो बनाउने, यो या है, यो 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 या। याको चाहिँ या यु यो मात्रै आउँछ, यसको चाहिँ पाँचवटा हुँदैन, यसको चाहिँ जम्मा तिनवटा मात्रै वर्ड हुन्छ है। यस्तो बनाउने, यो भयो यु है, यस्तो बनाउने, यस्तो यो यु, ठिक छ। अब यु पछि आउँछ यो, यो भनेको चाहिँ यो यो। त्यसै गरी हाम्रो नाइन्थ रोमा रहेको छ राको पाल। रा कसरी लेख्ने त, यो 5 छ नि होइन, हो यति हटाइदिनु कि है, यो ठुलो लेख्दाखेरि रा, ठिक छ। र रा पछि आयो रिको पाल। री भनेको उल्टो ई, ई भनेको कस्तो थियो, ई भनेको कस्तो थियो, ई भनेको यस्तो थियो नि त होइन, यसैलाई उल्टो बनाइदिने री। री पछि पाला रुको पाल। रु भनेको यो यस्तो, यो ला, यो छोटो, यो छोटो, यो लामो, अनि रु है, रु। रु पछि पाला रेको पाल। रे लाइन तान्ने त्र जस्तो बनाउने यसै रे, लाइन तान्ने त्र जस्तो बनाउने रे। रे यसरी नै लेख्न सकिन्छ है, ए यसरी लेख्न सकिन्छ है, तपाईँलाई कसरी सजिलो लाग्छ। रे पछि रोको पाल। रो पनि सेम रु जस्तै हुन्छ, तर यति मात्रै। अब त्यसै गरी टेन्थ रोमा पाला वाको पाल। वा चाहिँ वा र यो मात्रै दुईटा मात्रै हुन्छ है। वा कसरी लेख्ने, यो भयो वा है, यो वा। अब यो त्र जस्तो गरेर यसो गरेर पनि भयो होइन, वा। वा पछि पाला अब एकैचोटि योको पाल है। अरू सबै माथिको इले एले उले नै कभर गर्छ है। यो भनेको ट्याक्क टी जस्तो बनाउने, एच जस्तो बनाउने, सी बनाउने है, टी जस्तो, एच जस्तो, सी जस्तो है। अब वा पछि आला एकैचोटि नको पाल हो, एच बनाउने, ए घुमाइदिने, एच घुमाइदिने है, एच घुमाइदिने। ओके, हामी बेसी जस्तो कन्फ्युज हुने भनेको नेमा, रेमा, वामा है। अब यो कसरी लेख्ने भने ने भनेको यो भयो ने हो, किनकि यसको डल्लो छ, त्यही भएर यहाँ डल्लो आयो है। अब रे रे किनकि यो रे यसो नि थियो नि रे है। वा भनेको वा नि है, यो कन्फ्युजन दूर भयो है।
त्यसै गरी अर्को कन्फ्युजन हा र होमा आउँछ हैन। हा भनेको एउटा लाइन, हो भनेको दुईटा लाइन। सो गाइज यस्तै गरी तपाईहरुले प्र्याक्टिस गरेको गरे गर्नुपर्छ हैन। दुई तीनवटा कपी त त्यत्तिकै सकिन्छ। त्योभन्दा बेस्ट भनेको यो एउटा किन्नुहोस् हैन, 100-200 मा पाउँछ यो हैन। यो लेखेको कुरा टक्क मेटिन्छ हैन। यसमा प्र्याक्टिस गर्दा चाहिँ सबभन्दा बेस्ट हुन्छ है। सो गाइज तपाईहरुलाई जस्ट सेन्सेको टेक्निक राम्रो लाग्यो होला भन्ने आश गर्दै म तपाईहरुको साथी तपाईहरुको दोमोदाची तपाईहरुबाट बिदा हुन चाहन्छु। ज्यामदास त सायोनारा।